गर्ने लानु पर्यो भनेर।
के भन्छ अरे?
बस्नु न दाजु, खाजा जति छ यहाँ के के खानुहुन्छ भन्ने एउटा छ।
चरी भङ्गेमा चिनेको?
मलाई चाहिँ चिन्छ।
ए कुरा बस्नु न है।
देखिसक्दा त्यहाँ, तर कतिको भिड छ नि अब हेर्नुपर्छ। होइन पोलिसी चाहिँ भएको छ जस्तै अरू जे भए पनि।
ए
यहाँ त आमालाई त मैले बिस्तारो ल्याएको नि, फेरि छड्के बस्ने कि एकपट्टि निस्किजाने नि।
अँ
आउँदा चाहिँ अब जाँदा चाहिँ अलिक सजिलो हुन्छ नि त यो उकालो।
हामी त छिटो जान खोजिन्छ होइन।
अब बाटो त देख्नै बाँकी छ नि। अहिले यो बाटो ट्याक्सी हिँड्दैन नि त।
हो कि
त्यो हरिचन्द्र कि के को एउटा कुद्थ्यो, त्यो अहिले विदेश गएर अरू कुनै कुद्दैन, तल्लो बाटो मात्रै कुद्छ त्यो ठुलो हाइवेबाट।
अँ
बाइचान्स अब यसो रिजर्भ सिजर्भ यताउति के के भने चाहिँ आउँछ होइन।
अँ
फुललाई छोयो तिमीले नुबे नुबे।
निको छ, निको छ। मैले माथि नै नपक्रिबसेको छु अनि यतिकोमा त्यति नै हुत्तिएन भने त के हो र?
त्यही त त्यही त। यहाँको वडा अध्यक्ष पो त हो। अब यहाँदेखि उता दिनगन्ती सुरु हुन्छ ल।
नवीन र यङ यहाँ होइन त?
हो, चाहिँ एकदमै मिलाएर लाएको छैन कि यो एकदम डाँडा काँडा छ, अब हेर्दा राम्रो देखिन्छ।
सुरु हो।
अब यो दिनगन्ती सुरु हुन्छ यहाँबाट, हेरौँ न। छर्के काट्नुपर्छ अनि ठोकिँदैन। कस्तो चाहिँ लाएको हो त सोलिङ त यार यो, अथवा अब यहाँदेखि उता एकछिन ठिक छ।
ठिक हुन्छ होइन।
यो ठेकदारले चाहिँ के अरे पैसा खानलाई जेसुकै हालिदिएको के जबरजस्ती।
छिटो छिटो हाल्यो भने छिटो नि
यत्तिको फिनिसिङ हाल्नु पर्थ्यो नि त।
र पुग्नु पाँच त दामी हो।
तेरो नङ चाहिँ काटिदिएको ड्रोनले।
ठ्याक्कै त्यही सम्झिँदै थिएँ त। त्यो अलिक त्यो भाग्छ नि त, कति लाएर पक्रेको त चेक गरेको थियो, हेर्दा त फर्केर क्या त नङ नै। अनि कति दौरा चाहिँ घुम्दो रहेछ, धन्न त्यसै उठ्छ होइन।
हो भनेपछि भोलि पानामा छाँगामा मौरी भिरमौरी हेर्न जानुपर्छ ल। यहाँ एउटा जक्सन राम्रो बनेको छ हौ।
अँ साह्रै राम्रो छ हौ यो।
ए भलिबल खेल पनि हुँदो रहेछ, घरहरू राम्रो बनाएको छ, एकदम रमाइलो छ यहाँनिर, यत्तिको राम्रो छ। भलिबल अगाडिबाट आयो।
गोल।
ठिक छ, यहाँ भाइहरू एकदम रमाइलो तरिकाले खेलिराख्नु भएको रहेछ। यहाँ माथि थियो बाटो, यहाँ माथि फेरि एकदम ठाडो छ, उकालो जाँदा त्यति मतलब हुँदैन, ओह्रालो झर्दा चाहिँ गाह्रो हुन्छ क्या।
टाढो त पानी हालिन्छ नि। पिठो मुङ्गो ल्याएर हान्नु पर्ने रहेछ।
हैट, आउँदाखेरि त गाह्रो हुन्छ नि। यहाँ परतिरको भित्ता अझै गाह्रो छ, ठोकिन्छ भनेर डर लाग्यो, बढी ठोकिन्छ भनेर डर लाग्यो क्या।
घिचेक गर्छ नि त।
अलिक स्लोप थियो र नि।
कस्तो हन्डा भयो
यो त अलिक पुरानो होला हौ। यहाँ मासतिर पनि गाह्रो छ, तर माथि जाँदा त त्यति टेन्सन हुँदैन।
हामीले लाएको मिठो सुलुङको खेरो गएको त होला ठाडो खर्चमा है।
अबै त्यो त एकदम पिच जस्तै लागेको हो नि त, टायर अगाडिको सिधा जानु मान्दैन नि, अलि हल्का बाइक चाहिँ उछिटिन्छ। मबिनको घर त यहीँदेखि परतिर त हो। मबिनको घर यहीँ यही हो कि परतिरको हो?
यही लाइन होइन, पहिले थर्पु जाने बाटो यहाँ उतापट्टि थियो होइन,
अँ सायद होला।
हो नि निशान बजार
ए हो हो, अब चाहिँ सोलिङ सक्यो है,
गोलाई पनि सक्यो होइन,
लगभग गोलाइ पनि पो सक्यो कि।
सक्यो नि।
यो पुरानो सोलिङहरू एकदम क्लियर छ नि त। अलि यता चाहिँ
हल्लिँदैछ
अलि टुप्पोमा गइस् कि भनेर
होइन, म उता लगेर जिउ यता ढल्काएको नि सधैँ सरेर
हुन्छ। अब एकछिन मात्रै हो।
सक्यो नि गोलाई सक्यो।
के चाहिँ
पुलिसहरूले
खै त्यो सुरक्षाको निकायले चाहिँ कस्तो देखाउँछ भने नि, त्यो एकदमै हाई पोस्टमा चाहिँ कब्जा गर्नुपर्छ, हाई पोस्टमा बस्नुपर्छ भन्ने चाहिँ एउटा नियमै हो। तर हाम्रो मछेमुङ अब थाना चाहिँ अब सबभन्दा खोलामा बसिरहेछ क्या, तर सेन्टरको हिसाबले त्यो भेट्यो, त्यस्तो छ। तर अब त्यस्तो द्वन्द्व हुँदैन नेपालमा होइन, जहीँ बस्यो नि मतलबै भएन।